साथीहरू सम्पूर्णलाई गुड मर्निङ र नमस्ते भन्न चाहन्छु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला हैन। म पनि ठिकठाकै छु, सन्चै छु भन्नुपर्छ साथीहरू। पक्कै पनि साथीहरू, मैले धेरै भनिराख्नु पर्दैन, तपाईँहरूले थम्बनेल र जुन चाहिँ टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला र गेस गरिसक्नुभयो होला म के को विषयमा चाहिँ आज बोल्न गइराखेको छु भनेर। साथीहरू पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न साथ दिन भने नछोड्नुहोला भन्न चाहन्छु साथीहरू। साथीहरू तपाईहरुलाई सम्पूर्णलाई थाहै भएको कुरा हो, विगत 3-4 दशक अगाडिदेखि हाम्रो नेपालमा जुन चाहिँ हाम्रो राजनीतिक अस्थिरता छ, जुन चाहिँ हैन तपाईहरुले देखि नै राख्नु भएको छ। एउटा गाउँ गाउँका गरिब निमुखा जनताहरूमाथि हैन कतिको फाइदा भएको छ अहिलेका जुन चाहिँ दलहरूले गर्दा, जुन चाहिँ पार्टी भन्छन् हैन, पार्टी विशेषले के काम गरेका छन् भन्ने कुरा तपाईहरुले सबैले आकलन गर्न सक्नुहुन्छ, गेस गर्न सक्नुहुन्छ। र एउटा दूर दराज इलाकामा पुग्नुभयो भने पक्कै पनि जुन पार्टीमा आबद्ध मान्छेहरू छन्, जुन चाहिँ पार्टीमा सालौँ सालदेखि 30-40 वर्ष अगाडिदेखि घुमिराख्नु भएको छ हाम्रा पिता पुर्खाहरू हैन, हाम्रा आफन्तजनहरू, कति विकास भयो, के कति काम गर्यो पार्टीले भनेर तपाईँले पक्कै पनि गेस गर्न सक्नुहुन्छ साथीहरू हैन। त्यो त जब तपाईँहरू विशेष गरी पहाडी भेगतिर जानुहुन्छ हैन, जानु होला, त्यतिखेर तपाईँलाई थाहा हुन्छ, आफ्नो गाउँघर हेर्नु होला हैन, पहिला कस्तो थियो, कस्तो हुनुपर्ने 40 वर्षमा, त्यो कुरा चाहिँ अहिले जे होस् भनिराख्नु पर्दैन तपाईँहरूलाई, सबै थाहा छ। नेपालमा अहिले पहाडतिर बस्ने एउटा सहुलियत छैन, बसी नसक्नु छ साथीहरू। अब बसौँ भने पनि अब उब्जनी छैन, काम गरी खाने अवस्था छैन, के गर्ने, कसरी चाहिँ पहाडमा बस्ने। त्यही पहाडमा भएका साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू पनि अलिअलि सबै अहिले विदेश जाने माहौल ज्यादा छ हैन। त्यो हाम्रै सरकार जुन मौजुदा सरकार छ त्यसकै कारणले हो, तपाईँहरूलाई थाहा छ। र अब अलिकति विदेशबाट दुई चार पैसा कमाएर ल्याएपछि आफ्नो बालबच्चा सबैलाई राम्रै ठाउँमा राम्रै स्कुलमा हैन पढाउने लगाउने, राम्रै तरिकाले हैन आफू शिक्षा आर्जन गर्ने भन्ने कुरा आमा बाउको हैन सपना हुन्छ। प्लस गाउँघरमा जे होस् अब दुख बिमारहरू भइन्छ, बिमारहरू भइयो भने हस्पिटल फेसिलिटी कहाँ छ त हैन, त्यसको विषयमा अब सोच्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जो पनि गाउँमा बस्नुभएका जुन चाहिँ हाम्रा आफन्तजनहरू पनि अहिले सबै सहरतिर सिफ्ट हुँदै गरेको जुन चाहिँ हैन कुरा थाहा छ तपाईँहरूलाई, र त्यो हुँदै आएको कुरा पनि हो। अहिले तपाईँहरू पहाडतिरको कुनै पनि गाउँ भेगतिर जानुभयो भने तपाईँहरूले गाउँमा मान्छे भेट्नुहुन्न साथीहरू। मलामी जाने मान्छेसम्म पाउन गाह्रो हुन्छ साथीहरू, हुन पनि हो। सबै अलिकति पढालेखेका अलिकति यङ्स्टरहरू सबै विदेशतिर छन्, तपाईँहरूलाई थाहै छ। कमाउनु पर्यो साथीहरू। नेपालमा महँगी त्यत्तिकै छ, महँगी हैन, महँगीले चरमसीमा पार गरिसक्यो। अनि खानु त पर्यो साथीहरू, बिहान बेलुका हातमुख जोड्नु पर्यो। अनि गाउँमा कहाँबाट मान्छे हुने हैन हो। त्यसले गर्दाखेरि जुन चाहिँ पहिलादेखि जुन हाम्रा बाउ बाजेले हैन गर्दै आएका जुन चाहिँ खेतीपातीहरू बारीहरू छन्, इभन तिनीहरू पनि सबै बाँझो छन् साथीहरू, सबै अहिले बाँझो छन् र सबै जङ्गल भइसक्यो भनौँ न, वनमा र घारी घाँस बारी भइसक्यो साथीहरू। त्यही जमिनमा चाहिँ हुर्केर त्यही जमिनमा त्यही खेतबारीमा कमाइ गरेर खान्थे पहिला पहिलाका हाम्रा, पहिला के पहिला भन्नु, 2-4 वर्ष 9-10 वर्ष अगाडि, 10-15 वर्ष अगाडिकै कुरा गरौँ न हैन। म पनि एउटा पहाडी मान्छे हो, पहाडमा एउटा गाउँसँग म बेलोङ गर्छु हैन, गाउँकै मान्छे हो, मलाई पनि थाहा छ कसरी हैन मकै धान चामलहरू हैन दालहरू सबै लगाइन्थ्यो, त्यही हाम्रै बारीमा भएको कुराहरू लगाइन्थ्यो, खाइन्थ्यो। तर अब लगाएर पनि कति दुःख गर्ने, लगाएर त्यहाँ बनायो हैन, धान चामल ल्यायो, मकैहरू रोप्यो हैन, त्यसको उत्पादन जुन आउँछ, उत्पादन चाहिँ फेरि कहाँ बेच्ने? अब सरकारले बन्दोबस्त गरिदिएको भए पो। सागसब्जीहरू पहाडमातिर जुन चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पुरै खेती गर्नुहुन्छ, साग सब्जीहरू रोप्नुहुन्छ। अब त्यसलाई व्यवस्थापन कहाँ गरेको छ सरकारले? अब त्यसको बिक्री गरौँ भने त्यसको मूल्य छैन। मूल्य नभएपछि अनि के गर्नु त? अब कोही उपाय छैन साथीहरू। त्यसले गर्दाखेरि बाध्यतावश पहाडबाट पनि बसाइसराई गरेर अलिकति राम्रो ठाउँमा, यसो गाडी गुडेको ठाउँमा हैन, सहर बजार भएको, अलिकति स्कुलको फेसिलिटी भएको, हस्पिटलको फेसिलिटी भएको ठाउँतिर सबै पलायन हुने जुन चाहिँ सिलसिला छ त्यो जारी नै छ। मलाई त लाग्छ साथीहरू, पहाडी भेग चाहिँ हाम्रो नेपालको पहाडी भेग चाहिँ अब जे होस् हिमाल र जङ्गल मात्र हुन्छ जस्तो लाग्छ केही समय बादमा चाहिँ। र साथीहरू, अब यस्तै यस्तै हाम्रो पार्टीहरू छन्, हामीले 30-40 वर्षसम्म हामीले सपोर्ट गऱ्यौँ, हेऱ्यौँ, चुनावमा भोट पनि गऱ्यौँ होइन। गरे के त? दलहरू छन्, दलहरू मिलिजुली त्यही प्रधानमन्त्री हुने तिनटै पार्टीको शीर्ष नेताहरू मात्र प्रधानमन्त्री भएको होइन। विभिन्न पार्टीले भोटको समयमा नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु भने, रेल ल्याइदिन्छु भने त्यो पनि देखियो साथीहरू होइन। अरे यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर धेरै आश्वासनहरू देखाए, तर गरे के त? तपाईँहरूले देखिहाल्नु भएको छ होइन, सबुत केही छैन। भएका बरु के हो, हाम्रा जुन चाहिँ उद्योग कल कारखानाहरू पनि छन्, तिनीहरू पनि सबै बेचिदिए उल्टो, र हाम्रो सिमाना पनि बेचे। तपाईँहरूलाई थाहै छ, उल्टो हजारौँ काण्डै काण्डमा मुछेर, भ्रष्टाचारमा मुछेर आफै ठुल्ठुला नेताहरू कोही पनि एकदम सफा छैनन् साथीहरू, तपाईँलाई थाहा भएकै कुरा हो होइन। कोही के काण्ड अरे, ओम्नी काण्ड, व्हाइट बडी काण्डदेखि लिएर सुन काण्डदेखि लिएर तपाईँको त्यस्तो काण्डै काण्ड, भुटानी शरणार्थी काण्ड, ललिता निवास काण्ड, अब के काण्ड कति भन्नु मैले काण्ड, तपाईँहरूलाई थाहा भएकै कुरा हो, यो मैले भनिराख्नु पर्दैन साथीहरू, हो कि होइन? त्यसले गर्दाखेरि साथीहरू, अब चाहिँ आउने जुन चाहिँ नयाँ शक्तिहरू छन्, जुन चाहिँ नयाँ शक्ति निर्माण हुन आँटेका छन्, जुन नयाँ पिँढीहरू छन्, देशको लागि निस्वार्थ राजनीति गर्छु, देश र जनताको हितको लागि राजनीति गर्छु, देशको कानुन अनुसार राम्रो गरेर देखाउँछु, नेपाललाई सधैँ अगाडि शिरमा राखेर अगाडि नेपाललाई लान्छु, नेपालको माटोलाई माया गरेर, नेपालको माटोको कसम खाएर देश र जनताको हितको विपरीतको काम गर्दिनँ भनेर अगाडि आउने जुन चाहिँ युवा नेताहरू छन्, उहाँहरूलाई सपोर्ट दिने कि नदिने? मानौँ जस्तै कि अहिले पूर्वको जल्दाबल्दा मेयर युवा नेता हर्क साम्पाङ हुनुहुन्छ। हर्क साम्पाङले यस्ता दिनरात नभनिकन धरान र धराने जनताको लागि र देशको लागि मरिमेटेका छन्। एकछिन टाइमलाई वेस्ट नगरिकन धरानको विकासको लागि अवरत्र खटिरहेका छन्। यस्ता व्यक्तिहरूलाई साथ दिने कि नदिने साथीहरू? म त देख्छु नेपालको फ्युचर नै उहाँहरू। अब पुरानो पार्टीले वाक्कै लाग्यो, तपाईँलाई पनि थाहा होला। धरानका मेयर हर्क साम्पाङ जस्ता यस्ता मान्छे होइन, जसले चाहिँ 98 दिनमा चाहिँ 42-45 किलोमिटरबाट चाहिँ पानी तानेर पाइप बिछाएर चाहिँ पानी धराने जनतालाई पानी खुवाएर वर्ल्ड रेकर्ड राख्ने मान्छेलाई चाहिँ साथ दिने कि नदिने? इमान्दारिता त त्यसमा देखिन्छ। भ्रष्टाचार एक रुपियाँको भएको छैन। धरानमा जब के हर्क साम्पाङको नियुक्ति भयो, तपाईँले सुन्नुभएको छैन होला। भ्रष्टाचार आफू पनि गर्दैन। यस्ता मान्छे चाहिँ अगाडि आउनुपर्ने, तब देशमा सबभन्दा निमुखा गरिब जनताले पनि जे होस् देशमा चाहिँ न्याय पाउँछन् साथीहरू। मलाई चाहिँ यस्तो लाग्छ। अर्को कुरा, अर्को हाम्रा मेयर बालेन शाह, काठमाडौँ अहिले भन्दैनन् साथीहरू, बालेनको सहर भनेर चिनिन्छ। मेयर बालेन शाहले हेर्नु, स्वतन्त्रबाट चुनाव लडेपछि कति विकास गरिसके काठमाडौँमा। पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ तपाईँले हेर्नुभएको होला, कति परिवर्तन भयो भन्ने कुरा मैले भन्नुभन्दा पनि तपाईँले भन्नुपर्छ। तपाईँले देख्नुभएको छ ग्राउन्ड लेभलमा। कसैले भनेको, राजनीतिक पार्टीले भनेको सुन्दैन, किनकि आफू इमान्दार भएर काम गरियो भने कसैले कसैको केही पनि लाग्दैन भन्ने कुरा त बालेन शाहले पनि पुष्टि गरिदिएको छन् साथीहरू। अहिले नेपालका जल्दाबल्दा मेयरहरू हर्कराज साम्पाङ, मेयर बालेन्द्र शाहले नेपालको नामै राखेका छन् साथीहरू। वर्ल्ड लेभलमा फेमस भएको छ अहिले।
त्यो कुरा तपाईँहरूलाई पनि थाहा छ। अर्को गोपी हमालज्यू, धनगढीका मेयर गोपी हमाल, उहाँको विषयमा भ्रष्टाचारको कहिले पनि सुनिएन साथीहरू, भ्रष्टाचार गरे भनेर सुनिएन। यस्ता खालका मान्छेहरूलाई चाहिँ हामीले अगाडि ल्याउनु पर्छ अब, तब मात्र हाम्रो नेपाल समृद्ध नेपाल, एकदम सुखी नेपाल, गरिब जनताको नेपाल हुन जान्छ साथीहरू। तपाईँलाई थाहै भएको कुरा, कसलाई साथ दिने कसलाई साथ नदिने भन्ने कुरा 84को चुनावमा तपाईँहरूले आफ्नो भोटमा व्यक्त गर्नुपर्छ, भोटमा तपाईँले भन्ने हो। तर मेरो विचारमा चाहिँ यी सबै जुन चाहिँ नेताहरू छन् अहिलेका, जुन चाहिँ गर्छु देशको लागि र नेपालको लागि गर्छु, आफ्नो स्वार्थको लागि होइन, आफ्नो घरको लागि होइन, नेपाल र नेपाली जनताको लागि गर्छु भन्नेहरूलाई युवाहरूलाई अगाडि ल्याउनु पर्यो भन्ने चाहिँ मेरो चाहना हो। उहाँहरूलाई एक ठाउँमा मर्ज गरियो भने कस्तो होला, देश वाकैमा बन्छ कि बन्दैन, त्यो कुरा त निर्णय गर्ने हामीले हो साथीहरू। हामी मूर्ख हुनु हुँदैन। हामी 40 वर्षसम्म मूर्ख भयौँ, पार्टीले दलले मूर्ख बनाए, तर अब मूर्ख हुने दिन, मूर्ख बन्ने दिन छैन साथीहरू। हाम्रै शाखा सन्तान र हाम्रो बच्चाहरूको ब्राइट फ्युचरको लागि सोच्ने हो भने हामी अब बिल्कुलै झुक्नु हुँदैन र हामी बिल्कुलै भ्रममा पर्नु हुँदैन भन्ने चाहिँ मेरो बुझाइ हो साथीहरू। अर्को कुरा कुलमान घिसिङको कुरा गर्छु साथीहरू, जुन चाहिँ विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङ जब नियुक्ति भयो, तपाईँहरूलाई पनि थाहा छ, लोड सेडिङ 18 घन्टा 16 घन्टा जान्थ्यो। जब कुलमान घिसिङ आयो विद्युत प्राधिकरणमा, तब लोड सेडिङ तपाईँको लगभग जिरो भएको कुरा तपाईँलाई सबै नेपाली जनतालाई थाहा छ। यो पनि मैले त्यति भनिराख्नु त नपर्ने, फेरि पनि यस्ता खालका जुन चाहिँ युवा नेताहरू निस्वार्थ राजनीति गर्न आउँछन्, राजनीति गर्नुपर्छ, राजनीति बिना सम्भव छैन विकास देशमा, तपाईँलाई थाहै भएको कुरा हो। तर राजनीति निस्वार्थ राजनीति हुनु पर्यो, इमान्दारिताको राजनीति हुनु पर्यो, देश र जनताको हितको लागिको राजनीति हुनु पर्यो, तब त नेपाल बन्ने हो होइन। कुलमान घिसिङ जस्ता मान्छेलाई कति निकाल्नुको लागि राजनीति गर्यो साथीहरू, चलखेल। अब पार्टी दलहरूको कस्तो चाहिँ भयो, अब कुलमान घिसिङले राम्रो काम गर्दाखेरि दलको आँखा जल्यो, दलको काम देखिएन कुलमान घिसिङको अगाडि। त्यसले गर्दाखेरि कुलमान घिसिङलाई निकाल्नुको लागि दुनियाँ भ्रष्टाचारको मुद्दाहरू लगाएर दुनियाँ उ गरेर हङ्गामा गर्यो साथीहरू। तपाईँलाई त्यो कुरा भनिराख्नु पर्दैन। कति विद्युत प्राधिकरण घाटामा थियो र कतिमा नाफा ल्याइदियो जब कि कुलमान घिसिङ नियुक्ति भइसकेपछि कति अरब चाहिँ खरब चाहिँ विद्युत प्राधिकरण नाफामा छ भन्ने कुरा त कुलमान घिसिङले प्रमाणित गरिदियो। यदि इमान्दारिताका साथ भ्रष्टाचार जिरो बनाएर राजनीति गर्यो भने त हुने रहेछ त देशमा विकास, त्यो कुराबाट पनि प्रमाणित हुन्छ। अनि कुलमान घिसिङहरू जस्ता मान्छेलाई चाहिँ साथ दिने कि नदिने साथीहरू? पक्कै पनि हाम्रो देशको विकास र आफ्नो सार्वभौम जनताको विकास, जनतालाई त विकास चाहियो होला। यदि विकास चाहियो भने यस्ता यस्ता इमान्दार तरिकाले नेतृत्व गर्ने र राजनीति गर्ने नेताहरूलाई हामीले छान्नुपर्छ भन्न चाहन्छु साथीहरू। अर्को कुरा गोपी हमाल भइहाल्यो। अर्को कुरा जुन चाहिँ हाम्रा जुन चाहिँ नेत्र होइन, के भन्छ, आँखाको चाहिँ देवता भनिन्छ होइन, सन्दुक रुइत, डाक्टर सन्दुक रुइत होइन, आँखाको देवता मान्छन् उहाँले, हो पनि हो। किनकि उहाँले सुलभ रूपमा नेपाली जनता मात्र नभएर विश्वमा आँखा नदेख्नुको कारण र आँखाको मोतीबिन्दु लाग्नुको कारणले धेरैले जे होस् यो संसार हेर्नुबाट वञ्चित भइरहेका छन्। नेपालको जुन चाहिँ मात्र नभएर देश तथा विदेशमा एउटा सानो 100-200 रुपियाँ खर्च गर्नु नसक्नुको कारणले गर्दाखेरि चाहिँ आँखामा मोतीबिन्दु लागेर बिल्कुलै जीवनै बर्बाद भइरहेको छ साथीहरू। त्यो कुरा त नेपालमा हाम्रो जस पूर्व पहाडी भेगतिर जुन चाहिँ दूरदराज इलाकातिर पनि देख्न सकिन्छ साथीहरू, उपचार गर्नु नपाएर, हस्पिटल नभएर आँखाको। तर डाक्टर सन्दुक रुइतले यस्ता खालका जुन चाहिँ प्रविधि निकालेको छ आँखाको लागि, जो चाहिँ सुलभमा लगभग 300-400 रुपियाँमा चाहिँ आँखामा चाहिँ लेन्स लगाएर सस्तो मूल्यमा आँखामा को लेन्स लगाएर चाहिँ धेरैले आँखा उहाँको ज्योति बालिदिएका छन्, आँखा जस देख्ने बनाइदिएका छन्, संसार हेर्ने बनाइदिएका छन्। आजकलको समयमा तपाईँलाई थाहा छ 200-400 रुपियाँ त कति पनि होइन, धेरै ठुलो मानवीय योगदान हो साथीहरू यो भनेको। डाक्टर सन्दुक रुइतले नेपालले चिनेन उसलाई, के गरे लगभग 1.5 लाख मान्छेहरूलाई त बाहिरको मान्छेहरूलाई जस अन्तर्राष्ट्रिय लेभलमा 1.5 लाखजनालाई त आँखाको मोतीबिन्दुबाट के हो लेन्सलाई फ्रीमा लेन्स लगाइदिएर उसले आफ्नो सेवा गरेका छन्। त्यस्तो नेपालमा त धेरै छन् साथीहरू। उहाँको आँखा अस्पताल तिलगङ्गा अस्पताल, तिलगङ्गा आँखा अस्पताल भन्ने काठमाडौँमा छ साथीहरू। एकदम सस्तोमा लेन्स लगाएर चाहिँ सबै आँखा नदेख्ने जो पनि मोतीबिन्दु लागेका बिमारीहरू छन् उहाँलाई संसार देखाउने काम गरेका छन्। नेपालले चिनेन, भारतले चिनेन साथीहरू। भारतले डाक्टर सन्दुक रुइतलाई पद्मश्री अवार्डले पनि सम्मानित गरे साथीहरू। भारतको राष्ट्र सम्माननीय भारतको राष्ट्रपतिद्वारा उसलाई सन्दुक रुइतलाई उसको जुन चाहिँ कामलाई उच्च मूल्याङ्कन गरेर चाहिँ राष्ट्रपतिले ठुलो एवार्ड दियो साथीहरू। त्यो पनि एउटा आफैमा एउटा सम्मानको कुरा हो। अर्को कुरा साथीहरू, बहराइन सरकारले नेपालले चिनेको छैन, बहराइन सरकारले चाहिँ फेरि डाक्टर सन्दुक रुइतलाई चाहिँ उच्च मानव जीवनलाई के भन्छ मानवीय योगदानको लागि चाहिँ एवार्ड स्वरूप $10 लाख चाहिँ दियो साथीहरू। तपाईँहरूलाई पनि सुन्नुभएको होला, ईशा अवार्ड भन्ने दियो। ईशा अवार्ड चाहिँ जुन चाहिँ एसियाकै सर्वश्रेष्ठ जो चाहिँ काम गर्छन् मानवीय योगदानको लागि, मानवीय जीवनको लागि काम गर्छन् भने त्यस्ता व्यक्तिलाई चाहिँ बहराइन सरकारले एवार्ड दिने गर्दछ साथीहरू। त्यो चाहिँ $10 लाख बराबरको एमाउन्ट हो साथीहरू। त्यो चाहिँ पर्सनल एमाउन्ट हो। त्यो चाहिँ नेपालको लगभग 12-13 करोड हुन जान्छ साथीहरू। हो, त्यो एवार्ड पनि पाएका व्यक्ति हुन् डाक्टर सन्दुक रुइत। बादमा पछाडि प्रधानमन्त्रीले पनि जे सम्मान त हाम्रो नेपालको प्रधानमन्त्रीले पनि प्रशंसा पत्र यताउता के के होइन सम्मान दिए होइन, प्रधानमन्त्रीले दिनुपर्ने सम्मान ठिक छ, त्यो कुरा आफ्नो ठाउँमा छ। तर के यतिले मात्र सम्भव छ त? नेपालमा अझै आँखाको अस्पतालको जरुरी छ। नेपालको कुना कुनामा आफ्नै नेपाली जनताहरू मरिरहेका छन्, आँखा नदेखेर अकालमा ज्यान गुमाउनु परेका छन् साथीहरू। यो सरकारले ध्यान दिनुपर्छ कि पर्दैन? रहेछ त, हुँदो रहेछ। हाम्रो नेपालमा के छैन, डाक्टर पनि छन् आँखाको, यस्ता सुलभ मूल्यमा के हो मोतीबिन्दुको उपचार गर्ने डाक्टर, लेन्स लाउने डाक्टरहरू छन्, हर चिज छन् साथी नेपालमा साथीहरू। तर खोइ त सरकारले खोइ जानेको, खोइ बुझेको, खोइ पूर्वाधारहरू निर्माण गरेको, खोइ हस्पिटल निर्माण गरेको, हर जग्गामा हुनुपर्ने होइन र? तब पो सबै नेपालले त्यसको फेसिलिटी लिन सक्छन्। अर्को कुरा महावीर पुनको कुरा गर्छु। महावीर पुनलाई तपाईँले फनफनी चोक चोकमा नेपालको गल्ली गल्लीमा आफ्नै किताबको जीवनी, आफ्नै जीवनीको किताब बेचेर चाहिँ सरकार मलाई के हो, म चाहिँ यो उद्योग खोल्न चाहन्छु, कारखाना खोल्न चाहन्छु भनेर जो भिख मागिराख्नु परेको अवस्था तपाईँहरूले देख्नुभयो। जीवनी पढ्नुभएको होला तपाईँहरूले हाम्रो महावीर पुनको। ऊ पनि डक्टर हो, एउटा वैज्ञानिक हो नेपालको। वैज्ञानिकले नेपालको लागि र नेपाल र नेपाली जनताको लागि केही गर्छु भन्दाखेरि सरकारले एक पैसा सहयोग नगर्ने यस्तो कस्तो खालको सरकार हो नेपाल? दलहरूले खाए नेपाल साथीहरू, सक्यो। प्लस के हो, सरकारको ढुकुटी त सक्यो, नेपालीको सम्पत्ति पनि के हो जेबबाट निकाल्यो, गोजीबाट निकालेर थुत्यो। अब केही छैन। एउटा गरिब जनताको घरमा गएर धरी, गरिब जनताको पैसा धरी के हो सरकारले सक्यो। यस्ता मान्छेले अनि यस्ता पार्टीले देश बनाउँछ? कल्पना गर्न सक्नुहुन्छ तपाईँ साथीहरू? यस्ता यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। वैज्ञानिक जस्तो मान्छे आविष्कार केन्द्र खोल्छु भनेर बिचरा आफ्नो जीवनी आफै लेखेको, आफ्नै जीवन सङ्घर्षको कथाको जुन चाहिँ जीवनी चाहिँ बेच्दै डोनेसन मागिरहेका छन् साथीहरू। यस्तो हालत छ नेपालको सरकारको।
नेपाल सरकारले त उल्टो के हो, आविष्कार केन्द्र खोल्छ भन्दाखेरि त ठिक छ, उसलाई त बजेट दिनुपर्ने त हो, बजेट छुटाउनु पर्ने, सरकारी जमिन दिनुपर्ने, त्यो नेपालको लागि होइन र? कि महावीर पुनको चाहिँ त्यो पर्सनलको लागि, उसको घरको लागि उसले भनेको? सम्पूर्ण नेपाली युवालाई म सिकाउन सक्छु, सम्पूर्ण नेपाली युवाको लागि होइन र त्यो कुरा, होइन? नेपाली जनताको लागि होइन। यस्तो वैज्ञानिक मान्छेहरूलाई त युरोप कन्ट्रीतिर त अमेरिकाले त पुरा किनेर लान्छ त, नेपालले नचिनेको? सरकारै कसको छ? दलतन्त्र। अनि यस्ता मान्छेहरूलाई चाहिँ हामीले मर्ज गर्यो भने देश र सम्पूर्ण नेपाली र नेपाली जनताको लागि, देशको हितको लागि काम गर्छु, इमान्दार तरिकाले काम गर्छु भन्नेहरूलाई चाहिँ एक ठाउँ उभाइयो भने साथीहरू, नेपालमा बिल्कुलै काँचीले फेर्छ, परिवर्तन आउँछ भन्नुको तात्पर्य हो साथीहरू। मेरो भन्नुको मुद्दा, मेन मुद्दा, उद्देश्य भनेको यही थियो साथीहरू। साथीहरू, भिडियोलाई म लामो बनाउँदिनँ। भिडियो मन पर्यो साथीहरू होइन, तपाईँको मनमा लागेको जिज्ञासा कमेन्टहरू चाहिँ तपाईँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र मेरो भिडियोलाई अझै पनि तपाईँहरू भिडियो हेरिराख्नु भएको छ र तपाईँहरू यदि नयाँ हुनुहुन्छ, नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुनुहुन्छ। जय नेपाल।